अध्यक्ष तथा प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, कृपया यस मञ्चमा आएर आफ्नो साकेला सिल्ली सम्बन्धी कुराहरू पनि राख।
राई जातिहरूले वर्षमा कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र किराँत राई योखा लेटाङ 3 कीर्तिमान प्रारम्भिक कार्य समितिको तर्फबाट म हार्दिक नमस्कार सेवा भन्न चाहन्छु। आज हामी यस कार्यक्रममा तपाईँहरूले हामीलाई बोलाइदिनुकोमा हामी धेरै गर्वान्वित छौँ, खुसी छौँ। किनभनेदेखि हामीले साकेला सिली देखाउनु मात्रै होइन, हाम्रो संस्कार र संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर हामी यहाँ आफ्नो साकेला सिली नृत्य लिएर हामी यहाँ तपाईँ माझ आएका छौँ। र अहिले हाम्रा भाइ बहिनीहरूले तपाईँलाई सेवा नमस्कार गरेर सम्मानका साथ हाम्रा भाइ बहिनीहरूले तपाईँलाई सम्मान गरेर सेवा गरेर आफ्नो सिली प्रस्तुत गर्ने जमर्को गर्दै हुनुहुन्छ। र
हामीसँग लेटाङ 3 कीर्तिमानद्वारा पनि अतिथि लगायत सम्पूर्ण आजको यस कार्यक्रममा स्थलमा आउनुभएका अतिथि सभाध्यक्ष महोदयहरूलाई उहाँहरूले आराखा वासिम सँगसँगै खानेकुराहरू ल्याएर हामीलाई स्वागत गर्नुहुँदैछ, सम्मान गर्नुहुँदैछ। त्यो कुरा पनि म हजुरहरूलाई यही मञ्चबाट अवगत गराउन चाहे। साथै स्वयंसेवकज्यूहरूलाई नृत्य स्थल अगाडि, मञ्च अगाडि बाटो पनि खुल्ला पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा धरान 17को टिमलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र हामी किराँतीहरू भूमि पूजक, प्राकृतिक पूजक भएकोले गर्दाखेरि हाम्रा कलाकार भाइ बहिनीहरूले अहिले हाम्रो पितृ, हाम्रो पूजा गरेर, पूजा गर्ने सिल्ली गरेर, पितृ पूजा गरेर हामीलाई सबभन्दा सुरुमा हामी भूमि पूजक भएकोले गर्दाखेरि भूमि पूजेर हाम्रो साकेला सिल्ली सुरु गर्नुभएको छ। हामीले आज साकेला नाच्दै गर्दाखेरि, साकेला सिल्ली नाच्दै गर्दाखेरि आज हामीलाई हाम्रा अग्रजहरूले कसरी हामीलाई यो साकेला सिल्ली यसरी नाच्नुपर्छ, यसरी आफ्नो संस्कार जोगाइराख्नुपर्छ भनेर जसरी हामीलाई सिकाउनु भयो, त्यसरी नै हामीले अहिले सिकेर जति सिक्यौँ त्यही हिसाबले हामीले गरिरहेका छौँ। हामीले पनि यति गरेनौँ भनेदेखि चाहिँ हाम्रा पछाडिका पिँढीहरूले, हाम्रा भाइ बहिनीहरूले यो कुनै पनि कुरा नगर्ने, बिर्सिने हुनाले गर्दाखेरि हामीले जस्तो यसलाई पुस्ता भन्छ, जस्तो हाम्रा भाइ, हाम्रा अग्रजहरूले हामीलाई जस्तो यस अगाडिका पुस्ताहरूले हामीलाई यस्तो सिलीहरू, यस्ता आफ्ना संस्कृतिहरू हामीलाई सिकेर जानुभयो, त्यसरी नै हामीले पनि हाम्रा भाइ बहिनीलाई हामीले हस्तान्तरण गर्दै जानुपर्ने हुन्छ। र यसभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले पितृ पुजेर, भूमि पुजेर सिली देखाउनु भएको थियो भने अहिले हाम्रा भाइ बहिनीहरूले जस्तै पहिला कल कारखाना थिएनन्, मिसिन थिएन, अनेक औजारहरू थिएन, तर त्यतिखेरको बेला पनि हाम्रा पुर्खाहरूले आफै तान लगाएर, तान बुनेर लुगा कपडा बनाएर लाउने गर्नुहुन्थ्यो। र त्यही तान बुन्ने सिली चाहिँ तपाईँलाई देखाएर उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ र तपाईँलाई देखाइराख्नु भएको छ। र यति मात्र होइन, हाम्रा पुर्खाहरूले नाच्न मात्रै सिकेनन्, सबै कुरा मात्रै सिकेनन्। अहिले हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले कसैले मही पारेर राखेको देख्नुहुन्छ, कसैले काठ छानिराखेको देख्नुहुन्छ, कसैले चर्खामा धागो काटिराखेको देख्नुहुन्छ। यी सबै हाम्रा पुर्खाहरूले अर्जेका चिजहरू हुन्। अहिले रोटेपिङ छ हाम्रोमा रोटेपिङ छ, मिलहरूका ठुला ठुला जाँताहरू छन्, तर त्यसलाई हाम्रै पुर्खाहरूले बनाएका रोटेपिङहरूलाई परिमार्जन गरेर उहाँहरूले ठुला ठुला अहिले मिसिनबाट चल्ने बनाएका छन्। वास्तवमा इन्जिनियर र वैज्ञानिक भनेका हाम्रा पुर्खाहरू नै हुनुहुन्थ्यो। र हाम्रा भाइ बहिनीहरूले यहाँभन्दा अगाडि तान उन्ने सिल्ली तपाईँलाई देखाइसक्नु भएको छ। र त्यस पछाडि अहिले हाम्रा भाइ बहिनीहरूले चाहिँ बाघले आफ्नो आहारा चल्ला टिप्दाखेरि कसरी टिप्छ र उसले चल्ला टिपेर कसरी उठेर हिँड्छ भन्ने कुराहरू चाहिँ हाम्रो बाघ सिल्लीको नृत्य चाहिँ साकेला सिल्ली चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र यसरी नै हाम्रा भाइ बहिनीहरूलाई जोस र जागर दिनको लागि जस्तो हामीले किराँत राई योखाहरूले हामीले सिल्ली प्रदर्शन कार्यक्रम, प्रतियोगिता कार्यक्रम भनेर भन्छौँ, यो ठिक छ। हामी भनेको यो प्रतियोगिता मात्र होइन, हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि हो। यसमा कसैको देखाउने दिनुभएकोमा हामी बेलबारी नगर समिति यो किराँत योखालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहौँ। हामी जस्तो एउटा सानो ठाउँमा बसेको, हामी लेटाङ नगरपालिकाको एउटा पुछारमा कीर्तिमान एउटा टोलमा बसेको मान्छेलाई पनि हामीलाई तपाईँहरूले सम्झिँदाखेरि हामीलाई धेरै खुसी लाग्छ। र हामीले यति मात्र होइन, हामीले संस्कार र संस्कृतिले जोगाउनको लागि, आफ्नो पहिचान जोगाउनको लागि हामीले यी सबै कार्यहरू गरिराख्नुपर्छ। संस्कृति र संस्कार यो हाम्रो किराँतीहरूको हो, तर पहिचान भनेको हामी सबै नेपालीहरूको हो यो। किनभनेदेखि आज जहाँ पनि आज यो वैशाखी पूर्णिमा जुन उँभौली साकेला नाच्दै गर्दा नेपालमा मात्रै होइन, हामी नेपालदेखि बाहिर बस्ने आप्रवासी दाजु हाम्रा किराँत राई योखाहरू पनि जापान, जर्मन, युकेतिर पनि हाम्रा किराँत राई योखाहरूले साकेला सिल्ली नाचिराख्नु भएको छ। त्यो नाचिराख्दै गर्दाखेरि त्यो हङकङमा युकेमा साकेला सिल्ली नाच्दै गर्दाखेरि उहाँका बासिन्दाहरूले यो भन्दैन कि यो किराँतीहरूको यो संस्कार हो। उहाँहरूले यो पनि बुझ्नुहुन्छ कि यो किराँतीको संस्कार नभएर नेपालीहरूको संस्कार हो भनेर बुझ्नुहुन्छ। त्यसैले यो किराँत राई योखाले गरिरहेको अहिले साकेला नृत्य हामी किराँतीहरूको मात्रै हाम्रो पहिचान नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण हामी नेपालीहरूको पहिचान हो। कला र संस्कृति संस्कार हाम्रो हो, तर पहिचान हामी सबै नेपालीको हो। यो संस्कार र संस्कृति बचाउने कुरामा हामी किराँत राई योखाहरू मात्रै होइन, हामी नेपालमा धेरै धर्मावलम्बी, हामी धेरै जात जाति वेशभूषाका छौँ। प्रत्येकले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो संस्कार र संस्कृति बचाउनु पर्ने हुन्छ। किनभनेदेखि हाम्रो संस्कार र संस्कृति बाँचियो भनेदेखि हामीले मासिने हुन्छ। र अगाडि योभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले बाँस सिल्ली गर्नुभएको थियो भने त्योभन्दा अगाडि पछाडि हाम्रो भाइ बहिनीहरूले सिकारी सिल्ली गर्नुभएको थियो। जस्तो हाम्रो पुर्खाहरूले पहिला केही कुरा आफ्नो आहारको लागि जङ्गलमा गएर पशु पन्छीहरू मारेर ल्याएर बनाएर खानुहुन्थ्यो, त्यही हाम्रो सिकारी सिल्ली देखाएर तपाईँहरूलाई हाम्रा भाइ बहिनीहरूले मनोरञ्जन दिइराख्नु भएको छु। र अहिले सिकारी सिल्ली पछाडि हाम्रा भाइ बहिनीहरूले वापस सिल्ली, हामी राई भाषा वापस सिल्ली भन्छौँ भने यो भाले सिल्ली गरेर देखाइराख्नु भएको छ। भालेको गतिविधि कस्तो हुन्छ बन्दुखारको र उसले कसरी हिँड्छ, कसरी बाँच्छ र कसरी खोस्रेर आफ्नो आहारा निकालेर खान्छ भन्ने कुरा चाहिँ हाम्रा भाइ बहिनीहरूले देखाइराख्नु भएको छ। र हाम्रो यो संस्कार र संस्कृतिलाई बचाउनको लागि र हाम्रा संस्कार र संस्कृतिलाई जोगाइराख्नको लागि हाम्रा अग्रजहरूले दिएको यो अमूल्य चिजलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले अझ हाम्रा आमा बुवाहरू, दाजु दिदी बहिनीहरूले कसैले नानी खुवाइराख्नु भएको छ, कसैले घरमा के अरे मोही पाइराख्नु भएको छ, कसैले धागो काटिराख्नु भएको छ, कसैले खाना पकाइराख्नु भएको छ। यो भनेको हाम्रो कसैले गुन्द्री बुनिराख्नु भएको छ भने यो हाम्रो परम्परागत हो। यो जस्तो हाम्रो यो अहिले जुन देख्दाखेरि बाँसको ढुङ्ग्रो भनिन्थ्यो, त्यतिखेर हाम्रा राख्ने सामानहरू थिएन, केही थिएन। त्यतिखेर हाम्रा बाबुबाजे, हाम्रा पुर्खाहरूले त्यो एउटा पानी राख्ने बर्तनको रूपमा उहाँहरूले युज गर्नुहुन्थ्यो। त्यतिखेर त्यो बेलामा त्यसलाई भिरी भनेर चिन्ने गरिन्थ्यो र उहाँहरूले भिरी भन्नुहुन्थ्यो र त्यसमा पानी राख्ने काम गर्नुहुन्थ्यो र पानी राखेर खानुहुन्थ्यो। त्यसैले हाम्रा भाइ बहिनीहरूले सिल्ली देखाउने क्रममा भाइ बहिनीले हाम्रो सबभन्दा पहिले भूमि पुजेर भूमि सिल्ली देखाउनु भयो, त्यहाँ पछाडि पान डोल्ने सिल्ली देखाएर देखाउनु भयो, त्यहाँ पछाडि सिकारी सिल्ली देखाउनु भयो, त्यहाँ पछाडि उहाँहरूले वाप्पा सिल्ली देखाउनु भयो, त्यसको बिचमा एउटा बाँस सिल्ली देखाउनु भयो। र
अब हजुरहरूको समय 2 मिनट मात्रै रहेको म जानकारी गराउँदै तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा धरान 17लाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मात्र 2 मिनट समय रहेको जानकारी गराउँदछु हजुरहरूको।
धन्यवाद नाना। र हाम्रा भाइ बहिनीहरूले तपाईँलाई 5वटा सिल्ली देखाएर जानुभएको छ, देखाइसक्नु भएको छ। र अहिले छुट्टिने क्रममा तपाईँलाई आएर काटौँला, आएर काटौँला, नमरी बाँचे फेरि भेटौँला भनेर उहाँहरू पनि बाहिर निक्लिने क्रममा जारी छ। र यति भन्दै हामीलाई पनि यस तपाईँहरूको यो बेलबारी नगर कार्य किराँत योगा नगर कार्य समितिले गर्नुभएको कार्यक्रममा हामीलाई पनि बोलाएर हाम्रो